जस्तो निलो हामीले बाहिर पार्यौँ, सेतो भित्र पार्यौँ भने के हुन्छ? अरूलाई चाहिँ आफूबाट लाग्ने सङ्क्रमणबाट, जस्तो हामीलाई मलाई इन्फेक्सन छ, मलाई शरीरमा ल कोरोना भाइरस छ मानिदिउँ अथवा कुनै कीटाणु छ, मबाट अरूलाई सर्दैन। मैले निलो भित्रको मुखी लगाएँ, के अरे मैले निलो भित्रमुखी लगाएँ, निलो भित्रमुखी लगाएँ र के अरे निलो बाहिरमुखी लगाएँ, सेतो भित्रमुखी लगाएँ भनेपछि, तर सेतो बाहिरमुखी लगाएँ भनेपछि के हुने भयो? निलो भित्रमुखी लगायो भनेपछि अरूबाट हुने इन्फेक्सनबाट आफू बचियो। त्यो हुनाले मास्क लगाउने बेला पनि निलो जहिले पनि भित्रमुखी पार्ने, अरूबाट बच्नु छ भनेपछि, जस्तो आफू रोग छ अरूलाई सर्नु छैन भनेपछि निलो बाहिर लगाउने, सेतो भित्र लगाउने। त्यो हुनाले यसरी चाहिँ तपाईँको के हुन्छ भने मास्क लगाउने भन्छौँ। मास्क लगायो भने के भयो भनेपछि वातावरणसँग हाम्रो फोक्सोमा, यो त फोक्सोमा यसले सङ्क्रमण गर्छ, अरू चिजमा त गर्दैन होइन। त्यो हुनाले चाहिँ फोक्सोमा सङ्क्रमण गर्ने भएको हुनाले हाम्रो त नाकबाट र मुखबाट हामीले सास लिन्छौँ, नाकबाट र मुख त सिधै फोक्सोमा जान्छ सास। त्यो हुनाले त्यो फोक्सोमा नजाओस् भन्नको लागि, सिधै नजाओस् भन्नको लागि मास्क लगाउनुपर्छ भनेको। कालोबजारी भइसक्यो ह्यान्ड सेनिटाइजर, त्यो प्रयोग गर्ने भन्छौँ। त्यो प्रयोग भएन भनेपछि हामीले चाहिँ साधारणतया साबुन पानीले हात धुँदा पनि हुन्छ। यसरी चाहिँ यो दुईटा बच्ने तरिका भयो यो, किनकि डाइरेक्ट फोक्सोमा नजाओस् र हामीले खानेकुराबाट पनि इन्फेक्सन नसरोस् भनेर यो दुईटा चाहिँ बच्ने तरिका भन्छ। बुझिराख्नुभएको छ है हजुरहरूले, बुझिराख्नुभएको छ नि है? केही नबुझेपछि भन्नु होला है। अनि त्यसपछि अर्को कुरा के छ भनेपछि मान्छेलाई यो रोग चाहिँ जस्तो आज मलाई सर्यो, ल कोरोना भाइरस मलाई आज, जस्तो म कोरोना भाइरस एकछिनलाई मानिदिउँ, अब कोही यहाँ एकजना कोरोना भाइरस लागेको मान्छे आउनुभएछ, उहाँसँग म टचमा भएँ, उहाँबाट मलाई सर्यो। अब यो सरेको कति दिनमा थाहा हुन्छ त भनेपछि यसको चाहिँ 5 दिन भन्छ कि, 5 देखि 6 दिन भन्छ, 5 देखि 6 दिनदेखि 41 दिन भन्छ कि। भन्नाले रोगभित्र हाम्रो शरीरमा छिरेको 5 दिनदेखि 41 दिनमा मात्र यसको लक्षणहरू देखिन्छ, 5 दिनभन्दा अगाडि देखिँदैन। 5 दिनदेखि 41 दिनमा यसका लक्षणहरू मलाई देखिन थाल्यो कि मलाई रोग सर्यो भनेपछि मलाई 5 दिनसम्म केही भएन र 5 दिनदेखि क्रमशः तपाईँको छैटौँ दिनदेखि 41 दिनसम्म यसले चाहिँ आफ्नो मेरो शरीरलाई पूर्ण रूपमा हानि गरिसक्छ र यो लक्षणहरू देखिन्छ। अब यसका लक्षणहरू के के हुन् त?
सर, स्याम्पल्स मेटाइदिनु यहाँ छ।
ए ल हुन्छ। अनि यसका लक्षणहरू के हुन् त? अब यसको लक्षण भन्नुपर्दा सुरुमा चाहिँ मान्छेलाई ज्वरो आउँछ, एकदम भारी हुन्छ, ज्वरो आउँछ। ज्वरो कति हुन्छ? 102 अथवा 3 भन्दा माथि ज्वरो आउँछ कि। ज्वरो कसरी आउँछ भनेपछि ज्वरो आयो भनेपछि 5 दिनदेखि 10 दिन, 10 दिन भन्छ विश्व स्वास्थ्य सङ्गठनले, के भन्छ? 10 दिन भन्छ कि। तपाईँलाई ज्वरो आयो 10 दिनसम्म पनि ठिक भएन भनेपछि ज्वरो मात्र आएर भएन, फेरि ज्वरो त धेरै कारणले आउँछ। ज्वरो सँगसँगै अरू लक्षणहरू भन्छ कि, जस्तो घाँटी दुख्नु, बुझ्नुभयो, घाँटी दुख्नु, सास फेर्न गाह्रो हुनु। त्यसै गरी अब यो त श्वास प्रश्वास सम्बन्धी लक्षणहरू भए, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने र ज्वरो आउने। अब यो सँगसँगै कोरोना भाइरस यसरी पनि आइदिएछ छ कि पछिल्लो समय चाइनामै तथ्याङ्क हेर्ने भनेपछि बिरामीमा यसरी देखेको छ, कोही कोही बिरामीलाई पखाला पनि लागेको देखिएको छ। पखाला लाग्ने होइन, एकदम पखाला लाग्ने र खकारबाट रगत आउने, खोक्दाखेरि रगत आउने, र मेन चाहिँ पहिलो कुरा चाहिँ ज्वरो नै आउँछ, ज्वरो आउँछ। दोस्रो कुरा घाँटी दुख्छ, तेस्रो कुरा सास फेर्न गाह्रो हुन्छ, चौथो कुरा कसै कसैलाई ज्वरो पनि आउँछ, के अरे पखाला पनि लाग्छ, पखाला लाग्छ अनि खकार खोक्दाखेरि रगत पनि आउँछ। तर यो सबै लक्षणहरू चाहिँ कम्तीमा पनि हजुरको 10 दिन भन्छ। जस्तो 4-5 दिन औषधि गऱ्यो ठिक भएन, क्रमशः 10 दिनसम्म ज्वरो आयो, क्रमशः 10 दिनसम्म घाँटी दुख्दै गयो, क्रमशः 10 दिनसम्म सास फेर्न गाह्रो भयो भनेपछि, क्रमशः 10 दिनसम्म ज्वरो चाहिँ 103 भन्दा माथि आयो भनेपछि तपाईँलाई एउटा कोरोना लागेको कि भनेर शङ्का गर्न सकिन्छ। तर नेपालमा अहिलेसम्म के छ भनेपछि नेपालमा कोरोना सम्बन्धी जाँच गर्ने हामी अब दुर्भाग्य भनौँ, हाम्रो देशको राजनीतिक परिस्थितिदेखि लिएर सबै कुराले कोरोना भाइरसको जाँच गर्ने हामीसँग उपकरण नेपालमा छैन। त्यो हुनाले अहिलेसम्म नेपालमा कोरोना देखिएको छैन। तर नेपालमा कोरोना, नेपालबाट नेपाल घुमेर गएर स्पेन जाँदा बित्तिकै एकजना मान्छेलाई कोरोना देखियो, त्यो त नेपालमा चाहिँ सरेर गयो। तर नेपालमा जाँच गर्ने मेसिनै छैन, कसरी कोरोना पत्ता लाग्छ? कोरोना हामीलाई पनि हुनसक्छ, तर जाँच गर्ने मेसिन छैन नेपालमा। त्यो हुनाले चाहिँ अब हजुरलाई बुझ्नुभयो नि होइन यो कुराहरू त।
बुझ्नुभयो? कम्तीमा पनि 10 दिनसम्म ज्वरो आउने, 103 डिग्रीभन्दा माथि, घाँटी दुख्ने, अनि तपाईँको सास फेर्न गाह्रो हुने, अनि कहिले कसो खकारमा रगत आउने र कसै कसैलाई पखाला पनि लाग्छ। यो देखियो भनेपछि 10 दिन है कम्तीमा पनि देखियो भने ओहो यो कोरोना लागेको पनि हुनसक्छ भनेर हामीले शङ्का गर्ने बाटो भयो। तर यो नै कोरोना हो भनेर भन्ने बाटो छैन, किनकि हामीसँग नेपालमा जाँच गर्ने उपकरण छैन, होइन? अब एउटा कुरा त्यो भयो। अनि अरू एक थरी अब यो सरकारको अनुसार के भयो भने चाइनामा यो चाहिँ यो लो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ कि, यो घाँटीभन्दा तलको इन्फेक्सन भयो यो त। अब घाँटीभन्दा माथिको इन्फेक्सनको रूपमा पनि देखिन सक्छ कि, जस्तो सिगान आउने, होइन, सिगान आउने, आछु आछु धेरै लाग्ने, होइन, अनि यो पिनास जस्तो टाउको दुख्ने, यो लक्षण पनि देखिन सक्छ है, किनकि यो लक्षण पनि देखिएको छ चाइनामा कोरोना लागेका मान्छेहरूमा है। त्यो हुनाले चाहिँ यी लक्षणहरू कसैलाई मैले भनेका यी लक्षणहरू देखियो भनेपछि तपाईँहरूले चाहिँ कोरोना लाग्यो कि भनेर शङ्का गर्न सक्नुहुन्छ, होइन। त्यो सँगसँगै तपाईँको के हुन्छ भनेपछि यो हाइपोक्सिक भन्छ कि, हाइपोक्सिया भन्छ कि मेडिकल डक्टरको भाषामा हाइपोक्सिया भनेको शरीरको कोशिकामा सेलको कमी, के अरे अक्सिजनको कमी हुनु भन्छ कि, शरीरको सेल हुन्छ नि त्यसमा अक्सिजनको कमी हुनु भन्छ कि हाइपोक्सिया भनेको। अनि सास फेर्न गाह्रो हुन्छ कि, सास फेर्न गाह्रो हुँदा त्यो तपाईँले मेडिकलमा लानुभयो, हस्पिटल लानुभयो, अक्सिजनको मात्रा कम देखाइरहेछ भनेपछि यो पनि एउटा लक्षणभित्र पर्छ, तर कम्तीमा पनि 10 दिन भन्छ है, बुझ्नुभयो? अब यो भयो। अब यो सँगसँगै के भन्छ भने कसै कसैलाई कार्डियक इन्जुरी भन्छ कि, यो सबै लक्षणहरू देखिँदा देखिँदा उसलाई चाहिँ झ्याप्पै कसै कसो मुटुमा नै एकदम असर गरेर झ्याप्पै बिरामीको ज्यानै जान सक्छ भन्छ कि। यो सबैले गर्दा लास्टमा मुटुमा झ्याप्पै समातेर के अरे यो सबले गर्दाखेरि भाइरस त फैलिएर शरीरमा ब्लडमा धेरै फैलिसकेको हुन्छ, त्यसले गर्दाखेरि मुटुमा चाहिँ हजुरको असर गर्छ भन्छ, लास्टमा मुटुमा कार्डियक इन्जुरी भएर मान्छे मर्छ भन्छ है। अब त्यो हुनाले चाहिँ पहिलो कुरा चाहिँ अब यो हजुरहरूले यति कुरा बुझ्नुभयो होइन। अब त्यो हुनाले यो भाइरसको आफै नेचर भने कस्तो हुन्छ नि, यो भाइरस प्रकृति कस्तो हुन्छ भने भाइरसको प्रकृति भनेको 20, 22, 23 भन्दा धेरै तापक्रममा बाँच्न नसक्ने हुन्छ कि। तर यो भाइरस चाहिँ, यो भाइरसको बारेमा ठ्याक्क अझै यो अहिले पहिला यो कोरोना भाइरस पहिला जसरी सार्क भाइरसहरू देखियो त्यो सार्क भाइरसहरूको चाहिँ त्यस्तो थियो नेचर, तर अहिले यो भाइरसको बारेमा चाहिँ ठ्याक्क अझै यो डाक्टरहरू अझै वैज्ञानिकहरू अझै अध्ययनकै क्रममा छन् कि यो नयाँ किसिमको यसले नेचर देखायो कि, बुझ्नुभयो? यो चाहिँ अहिले 2020 को जनवरी फेब्रुअरी मार्च भयो, यो चाहिँ 2019 को डिसेम्बरमा देखिएको रोग हो नि त चाइनामा। अनि त्यही भएर यसको त नाम नै भर्खरै यो जनवरी फेब्रुअरी 2020मा पो कोरोना भनेर जुराएको हुन्। त्योभन्दा अगाडि त यसको नामै जुराउन वैज्ञानिकहरूले जुराएकै थिएनन् कि नयाँ रोग देखियो कि, देखिने बेला निमोनिया जस्तै देखियो, मान्छे भक्का अब मरेको मरैछन्। अनि त्यो हुनाले चाहिँ यो चाहिँ आफैमा अहिले यसको यो खोज अनुसन्धान भइरहेको छ, यसको विषयमा अझै खोज अनुसन्धान भइरहेको छ र यो कुरा। अब अर्को कुरा के छ भनेपछि हजुर हामीलाई अब एउटा अर्को एउटा के छ भने यसको यो रोग लाग्यो भने के गर्ने? चाइनाबाट ल्याए उद्धार गरेर ल्याएका 120 जना नेपालीलाई नेपाल विद्युत प्राधिकरणको अफिसमा राखियो छुट्टै भन्छ नि, त्यो भन्छ आइसोलेसनमा राख्ने भन्छ कि। जस्तो आइसोलेसन भनेको कस्तो भनेपछि अब त्यो रोग लागेको शङ्का लाग्यो, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। अब मानव मलाई त रोग लाग्यो लाग्यो, अब कसैलाई लागेको शङ्का लाग्यो भनेपछि त्यो मान्छेलाई चाहिँ एकदम आइसोलेसन, त्यसलाई खाने कोठा छुट्टै, त्योसँग जस्तो त्योसँग तपाईँ हामी हेलमेल गर्नु पऱ्यो भनेपछि एकदम मास्क लगाएर हेलमेल गर्ने, एकदम सेनिटाइजर, हातको सेनिटाइजर प्रयोग गर्ने, हरेक कुरा छुट्टै गर्ने, एउटा आइसोलेसनको छुट्टै व्यवस्था गर्ने भनेर सरकारले भनेको छ र विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ। इन्डियामै कतिजनालाई सङ्क्रमण भयो, नेपालभन्दा त इन्डियाको टेम्परेचर धेरै छ। अब त्यो भयो। अब त्यो हुनाले अब हामीले चाहिँ अब हामीले हाम्रो त केटाकेटी छौँ, सबैको घर परिवारवाला छौँ। अब हामीले अब पहिलो कुरा के गर्नु पर्यो भन्दा हामीले चाहिँ अब यो अहिले मात्र होइन, यो अहिले कोरोनाको त्रासले मात्र होइन कि पछि पनि तपाईँको मास्क लाउने बानी गर्नु पर्यो आफैले, होइन, आफैले मास्क प्रयोग गर्ने बानी गर्नु पर्यो, होइन। तपाईँको मास्क प्रयोग गर्दाखेरि कोरोना भाइरस त मैले भनिहालेँ, यो बाहेक अरू कुराहरूबाट पनि बच्न सकिन्छ। त्यही भएर जहाँ जता हिँड्दा पनि हामीले पहिलो कुरा चाहिँ मास्क प्रयोग गर्नु पर्यो। दोस्रो कुरा हामीले के गर्नु पर्यो भनेपछि घरमा हामीले हरेक कुराहरू खाना खानुभन्दा अगाडि सानो चिज किन्नुहोस्, साबुन पानीले हात चाहिँ सतक्क धोइहाल्ने बानी बसाल्नु पर्यो। ह्यान्ड सेनिटाइजर यहीँ छ, खोल्ने यो ह्यान्ड सेनिटाइजर अलिकति हातमा लगाउने अनि यो लगाएर थोरै लगाएर अनि हामीले चाहिँ हाम्रो ह्यान्ड वासिङको तरिका भन्छ यसरी होइन, यो मिचेर अगाडि पछाडि होइन, यो यसलाई यसरी मिच्ने भन्छ, यसलाई यसरी मिच्ने भन्छ मेडिकल भाषामा, यसरी यसरी होइन, यसरी भन्छ। यो ह्यान्ड वासिङको स्टेपहरू भयो होइन। यो सबै चाहिँ हामीले यसरी मजासँग ह्यान्ड सेनिटाइजर प्रयोग गरेर मात्र खानेकुरा भन्छ। यसले के गर्यो त हाम्रो, मैले अब जस्तै केही छोएँ, अब मैले मोबाइल खेलाएँ, अब मोबाइल अर्को एकछिन चार्जमा राखेँ त्यहाँ, अब एकछिन उता दिएँ, अब त्यही मोबाइल मैले खेलाएँ, अब मैले अब फेरि अब खानेकुरा खाने बेलामा मैले त्यत्तिकै मतलब नराखाइन्थ्यो, त्यसले के भयो त मेरो मोबाइलमा त इन्फेक्सन भएको हुन्छ त, हावाको कण कणमा हुन्छ भनेपछि इन्फेक्सन, खानेकुरामा त पक्कै चप्केको हुन्छ। हरेक कुरामा चाहिँ अब यो प्रयोग गरेपछि मेरो हात चाहिँ अब इन्फेक्सन मुक्त भयो, डिसइन्फेक्सन भयो। त्यो हुनाले यो बानी चाहिँ हामीले बसाल्नु पर्यो। ल्याब नै छैन नेपालमा पठाउने। अब पहिला शङ्का लागेको कन्डिसनमा जस्तो यो मेडिकल कलेज नेपालगञ्जमा अथवा भेरीमा शङ्का लाग्यो कसैलाई, शङ्का लाग्यो भनेपछि त्यसलाई चाहिँ हामीले काठमाडौँ टेकु भन्छ कि नेपालको एकमात्र ठाउँ टेकु, त्यहाँ पनि जाँच्ने हुन्न, जाँच उनीहरूले नमुना चाहिँ विदेश नै पठाउँछन्, तर त्यहाँ उनीहरूले त्यस्तो बिरामीलाई ल्याएर राखेर आफ्नो क्वारेन्टाइन भन्छ त्यहाँ राखेर 4-5 दिन निगरानी गरेर त्यसको स्याम्पल विदेश पठाएर अनि त्यो हेरेर बल्ल पोजिटिभ हो कि नेगेटिभ फाइन्ड आउट गर्ने हो। अब यहाँ त यसरी भ्रम फैलिएको छ कि यस्तो लाग्छ कि कोरोना त अहिले यहीँ आइसक्यो होइन, त्यस्तो छ। यो चाहिँ होइन, आउनु त आयो होला तर पत्तै लागेन। अब भन्छन्, हिजो मैले यहीँ सुने, एउटाले मलाई हिजो फोन गर्यो, ए डाक्टर साहब को फलानु नामको बिरामीले कोरोना लगाएर मरेको अरे नि त यहाँ 10 बिघामा भन्यो होइन। 10 बिघामा काम गर्ने हामी यहाँ इमर्जेन्सी, हिजो आएको थियो एकजना बिरामी मऱ्यो, कोरोना लगाएर मरेको अरे नि त, हल्ला यसरी फैलिएको छ कि।
अरूले मरे पनि त्यही मऱ्यो।
यो चाहिँ वास्तवमा गलत हो,
एउटालाई त कहाँ जेलमा इलाकामा पनि राखेका छन् भन्ने आएको छ।
होइन, यो एकदम गलत हो।
कोरोनालाई।
कोरोना रे यहाँ काठमाडौँमा देखिएको बिरामी गरेर नेपाल आयो, यहाँ कोहलपुर आएको छ अरे, त्यसलाई पुलिसले समातेर इलाकामा हालेका छन् पनि भन्छ राखेको।
अब त्यो पुलिस जो पुलिसले समात्यो त्यो अहिलेसम्म बस्ला कोरोनाबाट?
त्यही त
त्यो जसले कोरोना लाग्छ भने त पुलिसले समात्दा समात्दैन।
कोरोना लागेको मान्छे मान्छे समात्दैन, अब त्यसले जे गल्ती गरे नि पुलिसले छोडिरहेको छ।
अनि कोरोना लागेको मान्छे अब त्यही भएर के छ भनेपछि अब यो चाहिँ अनि अर्को कुरा के छ भनेपछि तपाईँको विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भनेपछि 2 मिटरको दूरी भन्छ के। जस्तो कोही मान्छेलाई कोरोना लाग्छ भनेपछि त्योसँग 2 मिटरको दूरीमा करिब 15 मिनट जति तपाईँ नजिक हुनुभयो भनेपछि तपाईँलाई कोरोना सर्न सक्ने सम्भावना छ भन्छ कि। जस्तो एकजनालाई अब यो भिडभाड भयो, त्यही भएर अहिले सरकारले विश्वले चाहिँ अब नेपालमा मात्र, नेपाल सरकारको मात्र अलिकति चासो छैन, विश्वभर अहिले विदेशमा युरोपियन कन्ट्रीहरूमा उसले सब आफ्नो देशको नागरिकहरूलाई कोठाबाट बाहिर ननिस्किन भनेर कर्फ्यू एउटा सङ्कटकालै घोषणा गरिसक्यो कि। चाइनाबाट सुरु भएको रोग हो, चाइनाभन्दा धेरै अहिले त इटालीमा मरिसक्यो मान्छे, इटालीमा अहिले चाइनाभन्दा धेरै मान्छे मरिसक्यो। चाइनाले चाहिँ आफ्नो देश कोरोना मुक्त भएको घोषणा गरेर 7वटा प्लेन त इटाली पठायो अहिले सहयोगको लागि, होइन।
केटाहरू पनि फिर्ता आयो त धेरै आयो हाम्रो काम
त्यो हुनाले मैले भन्न खोजेको के भनेपछि भिडभाड नगर्नु भनेपछि, किनभने भिडभाडमा त तपाईँलाई थाहा हुन्न नि त योलाई रोग लाग्छ भन्ने। अब रोग नेपालमा पत्तै लागेको छैन, अब कसैलाई लागेको होला त्यो भिडभाडमा गयो भने त त्यसले खोक्ला, त्यसले बोल्ला, त्यसको श्वास प्रश्वासबाट अरूलाई सर्ने भयो नि त रोग। त्यो हुनाले चाहिँ दुई मिटरको दूरीमा 15 मिनटभन्दा कोरोना लागेको मान्छे कोही छ भनेपछि त्योसँग 2 मिटरको दूरीमा 15 मिनटभन्दा बढी बस्यो भनेपछि त्यो मान्छेलाई कोरोना लाग्न सक्ने सम्भावना छ भनेर अहिले तथ्याङ्कले देखायो। त्यो हुनाले यी कुराहरूलाई चाहिँ तपाईँ हामी सबैले मध्यनजर गर्नु पर्यो मैले भनेका कुराहरूलाई, होइन। अब कोरोना सम्बन्धी भ्रम होइन कि हामीले भ्रममा पर्ने होइन, अब यससँग डट्ने हो कि। डट्नको लागि के गर्नु पर्यो, हामीले आफ्नो बानी सुधार्नु पर्यो, दैनिक परिवर्तन ल्याउनु पर्यो। अब हाम्रो चलन के हुन्छ भनेपछि तपाईँ हाम्रो चलन म एउटा तपाईँहरूले सबैलाई भनिदिउँ होइन। अब हामी बिरामी पऱ्यौँ, अब बिरामी पऱ्यो हामी रोग पत्ता लगाउनुतिर जान्नौँ, ज्वरो आएछ मलाई ज्वरो कम भयो भइगयो भन्ने हुन्छ, के रोगले गर्दा ज्वरो आयो त्यो पत्ता लगाउनुतिर हामी जान्दैनौँ, कहिले पनि हामी जान्दैनौँ। अब बिरामी भयो नजिकैको मेडिकलमा गयो, अब ठुलो हस्पिटलमा गयो भने त रगत चेक गर्ने भए, छातीको एक्सरे गर्ने भए, होइन, रोग पत्ता लगाउनुतिर लाग्ने भए, रोग पत्ता लगाएर के रोग हुनसक्छ भनेर त्यो रोग यो रोग हो भनेर यसको उपचारतिर लाग्ने भयो ठुलो हस्पिटलमा। अब मेडिकलमा गयो भने ज्वरो आएछ मलाई खोकी लागेछ, ल ब्रुफिन दियो, ल यो एउटा एन्टिबायोटिक दियो, ल जानुहोस् घर भनेपछि त रोग ठिक भइहाल्यो। के रोगले गर्दा त्यो भएको भनेर हाम्रो नेपालीको हाम्रो बानी के भयो भनेपछि संस्कार, हामी रोग पत्ता लगाउनुतिर जानु। त्यो हुनाले बरु अहिले नेपाल सरकारले तपाईँहरू सबैलाई सुविधा दिएको छ कि यो अब यहाँ मेडमहरू पनि हुनुहुन्छ, सबैलाई मैले अनुरोध गरेँ, नेपाल सरकारले अहिले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो स्वास्थ्य बिमा गर्नुहोस् तपाईँहरू अनिवार्य रूपमा। सरकारले 1 लाख बराबरको फ्रीमा उपचार पनि गरिदिन्छ, वर्षको 3500 मात्र तिर्ने हो। के कारणले बिसन्चो भयो त भनेर कारण पत्ता लगाउनुतिर लाग्नु पर्यो। यो होइन कि जस्तो मेरो यहाँ सुन्नियो, सुनिँदा बित्तिकै मैले औषध भने मलाई यो ठिक हुनु पर्यो, जसरी पनि त्यतातिर जानुहुन्न हामी।
अनि कालो मास्क मात्रै प्रयोग गरेको हुन्छ त त्यसलाई कस्तो?
अब यो कालो मास्क भनेको के हो भनेपछि तपाईँको एउटा हामीले चाहिँ अब तपाईँलाई म एउटा फ्रेङ्कली एउटा कुरा के भनौँ भनेपछि तपाईँलाई चाहिँ यदि साँच्चै नै यो भाइरस आएकै हो भनेपछि तपाईँलाई यस्तो मास्कले रोक्न सक्दैन। हेर्नु, सुन्नु म भन्छु, तपाईँलाई 3 लेयर मास्क भन्छ के, जस्तो यताबाट पानी हाल्नुभयो भनेपछि यतापट्टि नचुइने मास्क हुनु पऱ्यो के, बुझ्नु भएन?
त्यही परालमा त कालो मास्क मात्रै प्रयोग।
यहाँ तपाईँले यस्तै राख्नुभयो, यहाँ माथि पानी हाल्नुभयो भनेपछि तल पानी चुइनुहुन्न के, त्यस्तो मास्क लाउनु भयो भने बल्ल यो कोरोना भाइरसबाट बच्न सकिन्छ के, बुझ्नुभयो नि? बुझ्नुभयो? जस्तो 3 लेयर मास्क भन्छ के, बुझ्नु? मेरो कुरा सुन्नु सबैले है, सुन्नु। अब कस्तो भनेपछि मास्क पनि अब अहिले त मास्ककै आकार छ, तपाईँको खासमा चाहिँ कोरोनाबाट बच्नको लागि बनाइएको मास्क भनेको यत्रो डल्लो खालको मास्क देख्नुभयो त कसैले? यत्रो डल्लो खालको त्यो मास्क हो के, त्यो H1N1 भन्छ कि सार्क भाइरस आउने बेलामा बनाएको मास्क हो कि। त्यो मास्क त म 1-1.5 महिना अगाडि काठमाडौँ गएको, त्यतिखेरै काठमाडौँमै सकिसकेको थियो कि। भन्नुभयो यदि कोरोना लाग्यो भने त हामी कसै बच्ने चान्सै छैन। तर यो 3 लेयर मास्क भन्छ कि, तपाईँको यो मास्कमा पनि 3टा लेयर हुन्छ कि भित्र, त्यो 3 लेयर मास्क लगाउनुपर्छ भन्छ कि।
मलाई सामान्य ज्वरो आएर आएको, यहाँ त 4500को त चेकअप मात्रै लेखिदिनु भएको छ डाक्टर साहबले अनि भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँले।
हजुर भन्नु, हजुर
अनि मैले त्यो इमर्जेन्सीको डाक्टर साहबसँग पनि भने, यो तपाईँहरूसँग कोरोनाको चेक गर्ने सामान छ र कि, अनि किन तपाईँले यति धेरै चेकअप गर्न बिल लेखिदिनु भएको भन्दाखेरि शङ्काले हो म्याडम अनि भनेर भन्नुभयो कि त्यसरी उहाँले।
हजुर को बोल्दै हुनुहुन्छ? म तपाईँलाई 5 मिनटमा फोन गरेँ है। अब यस्तो छ कि अब यो के छ भनेपछि अब नेपाली हाम्रो चाहिँ के छन्, जब बुढी पर्यो राति तब बुढी ताती भन्छौँ नि, हाम्रो चाहिँ यो नेपालीको संस्कार हामी चाहिँ छौँ नि, अब जसले जति जे ठुलो कुरा गरे पनि हामी नेपाल चाहिँ अहिले तयारी अवस्थामा छैन, हामीले यसरी बुझ्नु। किनकि तपाईँको भेरी हस्पिटलमा जानु भन्नुभयो, त्यो टेस्ट गर्छ भन्नुभयो, त्यो सरकारी हस्पिटल हो होइन, जस्तो अब त्यो सरकारको निकाय हो। अब उनीहरूलाई चाहिँ नेपाल सरकारले नै अब यदि ज्वरो आएको कोही शङ्का गरेमा यो जाँच गर्नु भनेर अहिलेको उनीहरूलाई नेपाल सरकारकै विश्व स्वास्थ्य सङ्गठनकै नयाँ रोग कुनै आयो भनेपछि पहिलो सुरु चाहिँ आधिकारिक निकाय भनेको विश्व स्वास्थ्य सङ्गठन हो कि, त्यसले चाहिँ एउटा आर्टिकल निकाल्छ अथवा त्यसले एउटा कुनै किताब निकाल्छ अथवा कुनै लेख निकाल्छ कि यो रोग यो यस्तो भनेर कि, त्यो गाइडलाइन्स, उसको गाइडलाइन्स के छ त विश्व स्वास्थ्य सङ्गठनको, त्यो गाइडलाइन्स अनुसार चाहिँ विश्वभरका जति पनि डाक्टरहरू छन्, विश्वभरका जति पनि स्वास्थ्य संस्थाहरू छन्, तिनीहरू त्यसको अन्डरमा हिँड्ने हो कि। अब विश्व स्वास्थ्य सङ्गठनले अहिले चाहिँ 103 डिग्रीभन्दा यस्तो नाप्छ अहिले, पहिला जस्तो त्यो नापेर हुन्न कि, यसरी गोली हान्ने जस्तो हुन्छ, तारैबाट ट्याक्क नाप्ने हुन्छ। त्यसले चाहिँ 103 भन्दा बढी जसलाई ठ्याक्क देखाउँदा बित्तिकै त्यसलाई चाहिँ ट्याक्क सङ्ख्याको घेरामा राखेर त्यसलाई चाहिँ आफ्नो विश्व स्वास्थ्य सङ्गठनको कोरोना लागेको बिरामीलाई के के जाँचपाँच गर्ने भन्ने त्यो एउटा सङ्ख्याको घेरामा राखेर त्यो जाँचपाँच गराउनु भनिहाल्छ कि। अब त्यो विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन्सले चाहिँ अब रोगले त गरिब धनी भन्दैन, अब यससँग पैसा छ यससँग छैन भनेर त हेर्दैन म्याडम। त्यो हुनाले विश्व स्वास्थ्य सङ्गठनकै त्यो गाइडलाइन्स अनुसार नै त्यही छ कि अहिले 103 डिग्रीभन्दा माथि जसलाई ज्वरो आएको छ त्यसलाई चाहिँ यो जाँच अनिवार्य गराउनु, रगत जाँच अनिवार्य गर्नै पर्यो। तर यो चाहिँ अहिले विश्व WHO विश्व स्वास्थ्य सङ्गठनकै यो नियममा चाहिँ तपाईँको 103 भन्दा माथि ज्वरो आएछ भनेपछि त्यसलाई तुरुन्तै चाहिँ अलग्गै ल्याएर, जस्तो तपाईँ हामी मात्रै यति बसिरहेछौँ यहाँ, हामीले शरीरको स्वास्थ्य जाँच गर्दछौँ, स्वास्थ्य जाँच गर्दा ल उहाँ मेरोलाई सपोज 103 डिग्रीभन्दा ज्वरो आयो भनेपछि उहाँलाई अहिले तुरुन्तै ल्याएर अलग्गै राखिहाल्नु भन्छ कि अहिले विश्व स्वास्थ्य सङ्गठनले कि। अनि त्यो हुनाले चाहिँ यो 103 भन्दा ज्वरो आएको माथि ज्वरो आएकोलाई चाहिँ त्यो जुन जुन क्राइटेरिया छ नि कोरोना भाइरसको यो जाँच्ने, यो चाहिँ जाँचिहाल भन्छ कि। अनि त्यो हुनाले चाहिँ त्यो चाहिँ तपाईँले भनेको चाहिँ जाँच्नु भनेको, तर कम्तीमा पनि त्यो जाँच्ने मान्छेले चाहिँ यो यस्तो यस्तो कारणले हो तपाईँलाई यो शङ्का हुन लागेको हो भनेर भन्नु चाहिँ पर्ने हो। केही थाहा पाउन चाहनुहुन्छ अरू दुई चारवटा कुरा केही छ भने भन्नु, केही छ भन्नु, भन्नु आमा भन्नु, केही छ भन्नु त, केही सोध्न मन छ भने सोध्नु है। पानीले चाहिँ कुनै पनि कुरा मुखमा हाल्नुभन्दा अगाडि सर्लक्कै हात साबुन पानीले सफा गरौँ र भिडभाडमा अथवा बाहिर जाँदाखेरि घरभन्दा बाहिर निस्किँदा मास्क चाहिँ प्रयोग गर्ने बानी बसाल्नु। अन्तमा चाहिँ विशेष गरेर हाम्रो यो के भन्छ द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेलाई चाहिँ एकदम विशेष धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
अब हामी द्वन्द्व पीडितहरूको मलम पट्टी कसरी लगाउने हो एकल महिलालाई भन्दा अर्को पीडा पनि छ हामीसँग। तपाईँहरूसँग भन्नुपर्दा एकल महिलाको समस्या एकातिर छ भने अर्को रह्यो द्वन्द्व पीडितलाई अब कसरी राज्यसँग हामीले चाहिँ लडाइँ लड्नु पर्ने अर्को पाटो छ, तपाईँहरू भन्नुहुन्छ भर्खरै दुईवटा आयोग सत्य निर्माण तथा मेलमिलाप आयोग बनेको छ र न्याय हामीले पाउने अवस्था छैन। तपाईँहरू भन्नुहुन्छ नि अहिले म त यो कोरोना भाइरस भन्छु, मलाई त्यसले नै हाँसो लाग्छ कहिलेकाहीँ चाहिँ कोरोना भन्छु कि बेला बेलामा। यसले सबैभन्दा ठुलो द्वन्द्वले हामीलाई बनाएको थियो के, रोगले अहिले विश्वलाई नै समात्यो होइन, लाग्दैछ नि त। द्वन्द्वले तपाईँ हामी परेका थियौँ कि त्यति बेलाको अवस्थामा। र एकल महिला त जहिले पनि पीडित हुन्छ भनेको छु मैले, जस्तासुकै रोग लागे पनि नलागे पनि दुर्घटना भयो भन्ने बित्तिकै को मऱ्यो त भन्छु मैले त। यसरी अहिले तपाईँहरूसँग सजिलैसँग भन्दा एउटा पुरुषको मृत्यु हुने बित्तिकै ला फेरिको एकल महिला भयो, मलाई त्यस्तो लाग्छ क्या मैले आफूले सम्झिँदा। किन भन्दा त्यो सङ्ख्या चाहिँ यति बढ्दै गएको छ एकल महिलाहरूको सङ्ख्या, तर आर्थिक चाहिँ हामी माथि बढ्न सकेका छैनौँ, राज्यले त्योमा चाहिँ नीति बनाउन सकेको छैन। तपाईँहरूलाई भन्नुपर्दा आज साँच्चै एउटा पीडादायक पनि हो, तपाईँहरूसँग हामीसँग पैसा पनि भएन। अब डाक्टरसँग पैसा भइदिएको भए डाक्टर साहबसँग मास्क ल्याएर पनि हामी तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ, देखाउन पनि सकेका छैनौँ। एउटा कमजोरी हामी आयोजक पक्षले पनि स्वीकार्छौँ, एक दुईवटा मास्क कहीँबाट ल्याएर तपाईँहरूलाई देखाउनु पर्ने थियो, त्यो हाम्रो कमजोरी हो होइन। त्यस कारण खोजेका पनि हौँ, कालो बजारी सुरु भइसकेको छ हेर्नुहोस् है। त्यो अवस्था चाहिँ हेर्नुहोस् राज्यको अवस्था के, त्यति हुँदा हुँदै तपाईँ हामीले बच्न पर्छ है भनेर कम्तीमा त बस्न पर्यो नि त। आज तपाईँहरू यहाँ आउनुभएका सबै अगुवा हो, द्वन्द्वपीडितको तर्फबाट आउनुभएको पनि अगुवा, हाम्रो अघि मैले नाम लिन बिर्सेँ, हाम्रो निष्पक्षकै अध्यक्षजी हुनुहुन्छ सीताजी यहाँ होइन, र एकल महिलाको पनि यहाँ सम्पूर्ण काम गर्ने हुनुहुन्छ। तिनवटा समूहबाट मात्रै डाक्टर साहब हामीले आज चाहिँ उहाँहरूलाई बोलाएको छ, 5-5 जनाको दरले हामीले बोलाएका छौँ होइन। यो बाँके जिल्लाभरि नै हामीले गर्नुपर्ने हो। कम्तीमा पनि साबुन पानीले राम्रोसँग हात धुनु सही भन्ने त डाक्टर साहबले भन्नुभयो, तपाईँले 4-5 जनालाई वरिपरि छिमेकीमा गएर भन्नुहुन्छ, बाँकी रहेको समूहमा तपाईँहरूले गएर सिकाउनु हुनेछ भनेर हामीसँग सबै एकल महिलाहरू जति 2100 सदस्य हुनुहुन्छ हामीसँग बाँकेमा एकल महिलाहरू, उहाँहरू सबैलाई हामीले सिकाउनु पर्ने चाहिँ हाम्रो दायित्व हो के, बाँके जिल्लाको चाहिँ दायित्व हो। किन भन्दा मैले हुन त हामीले केन्द्रबाट सुरुवात गरिसकेका छौँ, हरेक जिल्लामा चाहिँ यसको विषयमा चाहिँ अब हामीले भन्दै जानुपर्छ भन्ने काम पनि सुरु गरिसकेका छौँ। अब तपाईँहरूको समुदाय, तपाईँहरूको टोलमा गएर एकल महिलाले नेतृत्व लिन पर्ने अवस्था पनि आएको छ। म तपाईँहरूलाई त्यसरी पनि भन्छु हेर्नुहोस् है दिदीबहिनीहरू, कति बेला काम गर्ने हो त, जति बेला अप्ठ्यारो पर्छ होइन, जति बेला हामीले हाम्रो दिदीबहिनीहरूलाई बचाउनुपर्छ, हाम्रो परिवारको सदस्यलाई बचाउनुपर्छ भन्ने अप्ठ्यारो परिस्थिति आउँछ, जिल्ला सञ्जाल एकल महिलाले पनि खेल्छ, तपाईँहरूसँग केन्द्रले पनि खेल्छ तपाईँहरूलाई सहयोग गर्नेमा, र तपाईँहरूले पनि गर्नुपर्छ। हेर्नुहोस् आज तपाईँहरूलाई यो तपाईँहरू धेरै समय होइन तपाईँहरूसँग थिएन होला होइन, हामीसँग पनि छैन, तर स्वास्थ्यसँग जोडिएको कुरा आएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ जतिसुकै समय नभए पनि आज बोलाऊ उहाँहरूलाई चाहिँ, किन भन्दा हामीले भन्नै पर्छ उहाँहरूलाई। उहाँहरू त्यो समुदायमा गएर सबभन्दा पहिला अब तपाईँहरूले खेल्नुपर्छ है दिदीबहिनीहरू, किन भन्दा सधैँ द्वन्द्वपीडित एकल महिलाको ट्रेनिङ लिएर आउनुहुन्छ भन्ने तपाईँहरूलाई आरोप छ नि त, छ कि छैन भन्नुहोस् ल। 10 जना राखेर भए पनि आज यहाँबाट सिकेको डाक्टरले सिकाएको कुराहरूलाई गएर तपाईँहरूले फ्री भोलिन्टियर गर्नुपर्छ अब यति बेला चाहिँ, किन भन्दा तपाईँहरूको दायित्व पनि हो भन्छु मैले तपाईँहरूलाई। पटक पटक आरतीजीले विभिन्न केही न केही कुरा लिएर जानुहुन्छ होला तपाईँहरूको समुदायमा। हामीसँग पैसा नहुँदा पनि भन्छु म तपाईँहरूसँग, हामीलाई यहाँ अहिले हामी आफै आउँछौँ तपाईँहरूसँग भन्दाखेरि, किन भन्दा मन छ नि त, तपाईँहरूलाई बचाउनुपर्छ र तपाईँहरूले नै अब गएर समुदायमा बचाउनुपर्छ भन्दै अघि जति कुराहरू डाक्टर साहबले अघि सिकाउनु भयो, अझ स्थानीय सरकारलाई भन्छु म त, आज हामीले हाम्रो कमजोरी छ, हामीले बोलाउनु पर्थ्यो होला यहाँको मेयर उपमेयरलाई सकेसम्म, हामीसँग नि उहाँहरूलाई बोलाउँदैन, हामीले त्यस्तै सोच्नुपर्छ तपाईँहरूसँग भन्दा हामीले पनि मुटु अलिक डरै हुनुपर्छ, तर बोलाउनु पर्थ्यो। यो हाम्रो कमजोरी पनि हो तपाईँहरूसँग भन्दा। तपाईँहरूले नजिकको वडा कार्यालयलाई यसको विषयमा मैले त ट्रेनिङ लिएर आएँ, जानकारी लिएर आएँ भन्नुहोस् त, ट्रेनिङ भन्दा पनि जानकारी लिएर आएँ। तपाईँहरूले यहाँको वडाका के अरे बासिन्दाहरू दिदीबहिनीहरूलाई र दाजुभाइहरूलाई यसको बारेमा बताउनुपर्छ भन्ने तपाईँहरूले नेतृत्व गर्दा पनि हुन्छ र एकल महिला सञ्जाल बाँकेले त्यहाँनिर आएर तपाईँहरूसँग सहकार्य गर्न तयार छ। तपाईँहरूले आफैले त्यहाँनिर चाहिँ हामी यति बोलाएको छौँ है, आइदिनुहोस्। अब तपाईँहरूले यसको बारेमा भन्नुहुन्छ भने हामीले त यो सिकेका कुरा हो नि त। डाक्टर साहबले जसरी हामीले आज डाक्टर साहबसँग यति धेरै कति हामी 40 जना छौँ है, अन्तिम पनि 40 जना झन्डै छौँ जस्तो लाग्छ मैले अघि हेर्दा। 40 जनाले 10-10 जनालाई राखेर सिकायो भने त्यो 10-10 जनाले फेरि पनि यही कुरा सिकायो भने साँच्चै हामीले अब अप्ठ्यारो परेको बेला जति बेला सङ्कटकाल पर्छ त्यति बेला नै सिपाही तयार हुने। त्यसकारण तपाईँ हामी चाहिँ सिपाही नै हो भन्छु मैले, किन वर्दी बिनाका के जति बेला पनि रेडी हुन पर्यो, जहाँ पनि हामी तयार भएछौँ घटनामा भन्दै द्वन्द्वपीडित एकल महिला सञ्जालले विशेष गरी उहाँलाई धन्यवाद दिँदै पत्रकार पनि आउनु भएको छ। अब बाँकी अध्यक्षले भन्दै अब बाँकी अर्को क्लासलाई चाहिँ हाम्रो हिरादेवी खराल दिदीलाई अबको तपाईँको क्लास सुरु गर्न welcome गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
नेपाल फर्काइपछि जुन हामीले विदेशमा भोगेका पीडाहरू, समस्याहरू, हुन त पुरुषहरू पनि जानुहुन्छ तर महिला दिदीबहिनीहरू कमै मात्रामा विदेश जानुहुन्छ, बाध्यतावश जानुहुन्छ। साना लालाबाला छोडेर विदेशिनु एउटा महिलाको बाध्यता हुन्छ र अरू कति पनि हुँदैन। त्यसको अन्तरालमा जुन हामीले भोगेका विदेशका पीडाहरूलाई आफूले महसुस गर्दै अब आउने पिँढीलाई त्यो पीडा भोग्न नपरोस् भन्ने उद्देश्यका कारण हामीले यो रिटर्निङ माइग्रेट नेपाल मैले यहाँ लगाइरहेको छु। यो वैदेशिक रोजगारबाट फर्किनेहरूको यो एउटा लोगो हो र रिटर्निङ माइग्रेट नेपालको म केन्द्रीय सञ्चालक समितिमा छु र बाँकेमा म पहिलो व्यक्ति हुँ। यो रिटर्निङ माइग्रेट नेपालको यो सुरुवात बाँकेको म संयोजक छु र कुनै पनि वैदेशिक रोजगारमा जाने महिला दिदीबहिनी पुरुषहरू सबैलाई हाम्रो आवाज नेपाल सरकारसँग हाम्रो आवाज उठाएर हामीले पनि नेपालमै केही गर्छौँ, त्यो विदेशमा बगाउने पसिना हामी नेपालमै बगाएर आर्थिक उपार्जन गर्छौँ भन्ने उद्देश्यले जुन रिटर्निङ माइग्रेट नेपाल भनेर आज हामीले स्थापित गरेका छौँ। त्यसकै बावजुद आज हुन त दिन गइसक्यो, फागुन 25 गते थियो, यो 8 मार्चको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा जुन यो हाम्रो द्वन्द्व पीडित एकल महिला दिदीबहिनीहरूले जुन कार्यक्रम गर्नुभएको छ, हजुरहरूलाई धन्यवाद। ढिलै भए पनि मैले कमसेकम यो नारी दिवसको अवसरमा दुई चार कुरा तपाईँहरू समक्ष राख्न आज जुन सौभाग्य मिल्यो, म एकदम आभारी छु। अन्तर्राष्ट्रिय नारी दिवस नारा लगाउँछौँ, जुलुस गर्छौँ, एक दिन मनाउँछौँ, 364 दिन घरभित्र रुन्छौँ। त्यो एक दिन आवाज उठाएर हामीले न्याय पाउँदैनौँ दिदीबहिनीहरू। हामीले त 365 दिन हामी आफूले आफ्नो कर्तव्य पनि गर्नुपर्छ। एकजनाले बोल्दा बोल्दै म त एसपी भएको छु हजुर भन्नुभयो। पहिला त मैले के रहेछ एसपी भएको छु हजुर भने, सामान्य हामी महिला दिदीबहिनी, मैले नि श्रीमान पीडित होला भने अर्थ लगाइहालेँ। तर उहाँले के भन्नुभयो लास्टमा, म त श्रीमती पीडित हो हजुर भन्नुभयो। समय यस्तो चलिरहेछ, हामीले हक अधिकार त भन्छौँ तर हामीले अधिकार घर प्रयोग गरेका छौँ कि नै, आफ्नो अधिकार पनि हामीले गर्नुपर्छ र हाम्रो कर्तव्य के हो त्यो पनि गर्नुपर्छ। हामीले आफ्नो कर्तव्य गर्दा गर्दै पनि हामी यदि अन्यायमा छौँ भने त्यो अन्याय गर्ने भन्दा हामी अन्याय सहने गलत हुन्छौँ। त्यसैले आफ्नो कर्तव्य पुरा गरौँ, अन्याय नसहौँ, आत्मनिर्भर बनाऔँ। कसैले पनि हामीलाई अन्याय गर्न सक्दैन। सबभन्दा अर्कासँग हात फैलाउनु पर्यो भने बल्ल हामी अन्यायमा पर्छौँ। किनभने 2 रुपियाँ माग्न पर्यो भने श्रीमानसँग माग्न पर्यो, बुवासँग माग्नु पर्यो, दाजुभाइसँग माग्नु पर्यो, अनि तँलाई किन चाहियो भन्छन्, हामी अलिकति खुम्चिन पर्यो। तर सानै भए पनि हामीले गर्न सक्ने, घरभित्रै बाहिर जागिर गरेर मात्रै काम गरेको हुँदैन, घरभित्र पनि हामी समय सदुपयोग गरेर केही न केही गर्न सक्छौँ। दुना टपरी लगाउन सक्छौँ, बत्ती काट्न सक्छौँ, तरकारी लगाउन सक्छौँ। सानो बारीमा गमलामा त तरकारी रोपेर खान्छन् मान्छेहरू। अहिले एउटा घरमा दुईटा गमला राख्यो भने पनि त्यो मान्छेले खुर्सानी किन्नु पर्दैन अरे, वर्षभरिलाई उसलाई खाने त्यो गमलामा खुर्सानी फल्छ। त्यस्तै हामी आफ्नो आत्मनिर्भर बन्यौँ भने अर्काले हेप्न सक्दैन। र त्यो 8 मार्चको नारी दिवस मनाउनलाई हामीले वर्षभरिको एक दिन कुर्नु पर्दैन, हामीले 364 दिन पनि हामी नारी दिवस भनेर आफू आत्मनिर्भर बनेर हिँड्न सक्छौँ। त्यसैले यो श्रमिक दिवसको अवसरमा ढिलै भए पनि तपाईँहरू सबैलाई शुभकामना, सबै आत्मनिर्भर बनाऊ र अर्काको अन्यायबाट वञ्चित हौँ भन्ने शुभकामना दिन चाहन्छु। तर यति हजार तैँले पाउँछस्, यो हो यस्तो हो भनेपछि अनि जुन दलालीले जहाँ लगेर जताबाट पठाउने भए पनि उनीहरू घरको परिवारलाई लुकाएर पासपोर्ट बनाएर त्यसरी जाने चलन छ।
तपाईँहरूमध्ये एकजना कोही अर्को लोग्ने मान्छेसँग बाइकमा बसेर जाने भने ए त्यो त लोग्ने थिएन, एकल महिला हो, लागिछ।
त्यो त
यस्तो पीडा छ तपाईँहरूमा। त्यो मैले अनुभव गरेको छु। किनभने साथीहरू, जुन हाम्रो समाज, यो समाज कस्तो छ अहिले उदाहरण त्यस्तो भन्न खोजे होइन, अहिले शोभा म्याडमलाई, जयन्ती म्याडमलाई सायद नभन्लान्, किनभने उहाँहरू यो समाजसँग लडिसक्नु भएको छ। तर अलिकति अर्को दिदीबहिनीहरू भयो भने तपाईँको समाजले, त्यो पल्लो घरको समाजले तपाईँलाई दुःख पर्दा त्यसले हेर्दैन,
त्यसैले कुरा काट्छ।
तर त्यसैले अगाडि कुरा काटिरहेको हुन्छ। तपाईँ भित्र जुन दिन तपाईँ एकल महिला हुनुभएको थियो र जुन दिन पीडा तपाईँले सहनु भएको थियो त्यो दिन बाहिर बसेर हेऱ्यो होला नि, तर तपाईँको पीडामा आँसु पुछ्न तिनीहरू आएनन्।
आएन।
तर अहिले तिनीहरूले कुरा काट्छन्। हाम्रो समाज यस्तो छ। तर यो समाजलाई हामी आफै एकदम तिनीहरूको विरोध लडेर झगडा गरेर त्यसरी गर्ने होइन कि हामीले उपलब्धिमूलक काम गरेर आफूले जानेका कुराहरू जनचेतना फैलाएर अनि आफू आत्मनिर्भर बनेर उनीहरूको जुन नेगेटिभ जवाफलाई पोजिटिभ एन्सर दिने हो, हामीले उत्तर दिनुपर्छ। र एउटा मानव बेचबिखनमा जुन महिला दिदीबहिनीहरूले हामीले जुन भोग्नुपर्ने कुराहरू छ, तपाईँहरू मध्येका नपर्नु होला, तर तपाईँहरूका टोल छिमेक नाता कुटुम्ब जो हुनुहुन्छ उहाँहरू विदेश जानुभन्दा अगाडि धेरै कुराहरू बुझ्न जरुरी छ। जुन मानव बेचबिखनमा जुन भनेर लगिएको काम नलगाएको हुन्छ, तलबहरू नदिएको हुन्छ, त्यो पनि मानव बेचबिखनमा पर्छ।
सचेतना कार्यक्रम गरेर केही सिक्नुहुनेछ भन्ने जमर्को गर्दै हामी दिदीबहिनी समक्ष डाक्टर साहबलाई हामीले यहाँ निम्तो गऱ्यौँ। हाम्रो साहबलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कपिल भाइले यसको सहज गरिदिनु भएको छ, उहाँलाई पनि म धेरै धन्यवाद गर्न चाहन्छु। हाम्रो डाक्टर साहबलाई समेत हाम्रो यो होटलको म्यानेजमेन्ट पनि हाम्रो कपिल भाइले गरेकोमा हृदयदेखि नै म भाइलाई धन्यवाद दिन चाहन्छु। हामी यो अन्तर्राष्ट्रिय नारी दिवस हामी एक दिन मात्रै होइन, हामीले 365 दिन नै हामीले मनाउनुपर्छ। हामी महिला भइसकेपछि हामीले एक दिन मात्रै यो नारी दिवस मनाएर केही पनि यसको औचित्य हुन्छ होला जस्तो मलाई लाग्दैन। हामी महिलाहरू हिंसाका कुरा गर्छौँ। हामी महिलाहरू हरेक घरमा महिलाहरू चाहिँ पीडा हिंसामै परेका हुन्छौँ। हामी घरदेखि नै हिंसा हुन्छ। अझ भन्नुपर्दा हामी एकल महिला त धेरै हिंसामा परिरहेका छौँ। एकल महिलाहरूलाई त घरबाट निस्किनै गाह्रो, घरबाट निस्किसकेपछि कहाँ जान्छेस् के गर्छेस् भन्ने लाञ्छनाहरू झन् धेरै आउने गर्छ। तपाईँहरू कुनै ठाउँमा हिंसामा पर्नु भएको छ भने पनि हिरा म्याडमले भनिसक्नु भएको छ, हिंसा कसरी हामी हिंसामा पर्छौँ। हिंसामा पर्ने बित्तिकै हामीले चाहिँ प्रतिकार गर्न पनि सक्नुपर्छ। हामी लिडर भइसकेका छौँ, हामीले प्रतिकार गर्न पनि हामी पछाडि पर्नु हुँदैन। हरेक ठाउँमा हिंसा परिरहेको हुन्छन्। अघि हिरा म्याडमले भन्नुभयो टपरी बुनेर पनि हामीले जीविकोपार्जन गर्न सक्छौँ भनेर, तर हामी एकल महिलाहरूले त छोएको टपरी त शुभ साइडमा चल्दैन भन्ने पनि छ अहिलेको सन्दर्भमा। म आफै सक्षम छु, म एउटा बाँके जिल्लाको लिडर गरिरहेको व्यक्तिलाई त समाजले त्यो ठाउँमा जानलाई स्वीकार्दैन भनेपछि हाम्रा गाउँघरका दिदीबहिनीहरूलाई झन् कति कठिन होला, कति गाह्रो होला, म आफैले महसुस गर्छु। अस्ति भर्खरको कुरा हो, मेरो गाउँमा मेरो टोलमा चाहिँ छोरीको विवाह थियो, अनि यस्तै निम्ता गर्दै आउनुभयो। म पनि दुई चारजना दिदीहरूसँग बसेको थिएँ, अनि उहाँले भन्नुभयो तपाईँहरू चाहिँ आउनु होला, जयन्ती चाहिँ नआउनु होला अनि भनेर भन्नुभयो के। मैले त त्यहाँनिर मलाई कस्तो नमजा भयो। अनि म भित्र कोठामा गएँ, तर मैले यति भित्रैदेखि सोचेँ कि सोच्दाखेरि म एकल भएकै कारणले त उहाँले मलाई बोलाउनु भएन होला, कस्तो भाग्य पनि कस्तो रहेछ भनेर म एक्लै कोठाभित्र बसेर रोएँ कि मलाई कति पीडा भयो होला भन्नु न। म एउटा लिडरसिप गर्ने व्यक्तिलाई त त्यस्तो कुराले चाहिँ पिरोल्छ भनेपछि तपाईँ अरू गाउँघरमा बस्ने दिदीबहिनीहरूलाई झन् कति गाह्रो छ, कति गाह्रो छ। यहाँ हामी रक्षा मन्त्रालयमा म 2-4 वर्षको कुरा गर्छु, विजयतिर म रक्षा मन्त्रालयमा छात्रावृत्तिको लागि हामी गएका थियौँ। त्यहाँ जाँदाखेरि मैले चाहिँ सधैँ पूजा गरेर यहाँनिर रातो टिका लगाउने गर्थेँ। अनि त्यहाँ सरले भन्नुभयो तपाईँ एकल महिला हुनुहुन्छ भनेर भन्नुभयो कि क्वेसन गर्नुभयो, किन सर भनेर भन्दाखेरि तपाईँले माला लगाउनु भएको छ, रातो टिका लगाउनु भएको छ, कसरी एकल महिला हुनुभयो भनेर भन्नुभयो कि।
यहाँ माला पनि
मैले भने अहिलेको जमानामा तपाईँले रातो टिका अनि मालामा अल्झिनुहुन्छ, तपाईँ एउटा सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँले के बोल्नु भएको छ भनेर विजयजीले मैले धेरै त्यहाँ डिस्कस गऱ्यौँ के। अनि हामी बोल्न सक्ने महिलालाई त यति गाह्रो छ भनेपछि बोल्न नसक्ने दिदीबहिनीहरूलाई कति गाह्रो होला।
विशेष होइन तर संवाद गऱ्यौँ।
अब एकल महिलाकै कुरा गर्दाखेरि आफ्नै छोराको बिहेमा, आफ्नै छोरीको बिहेमा एकल महिलाहरूले त छोरा बुहारीलाई भित्र्याउनु हुँदैन भन्ने चलन पनि छ के। आफ्नो आमा हुँदाहुँदै पनि अर्कोजना आएर एकल महिलाहरूलाई आफ्नै बुहारीलाई आफ्नै छोरीलाई चाहिँ अरूले अन्माउनु पर्छ भनेपछि आमा भएको औचित्य के त? एकल महिला त हामी दिदीबहिनीहरूले छोराछोरी जन्माएका छौँ, आफ्नै छोराको बिहे आफ्नै छोरीको बिहे हामीले आफ्नो हातबाट भित्र्याउन पाउँदैनौँ, अन्माउन पाउँदैनौँ भनेपछि हामीलाई त्योभन्दा ठुलो पीडा त झन् के हुन्छ होला भनेर भन्छु कि। अब अहिले त हामी चिर्दै गएर हाम्रो साथीहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो छोरीलाई चाहिँ आफैले अन्माउने चाहिँ गर्नुभएको छ, नगरेको होइन। तर कतिपय ठाउँमा त अझै पनि रूढिवादी परम्परा छ, आमाले चाहिँ त्यो शुभ साइतको
सबैको छैन, लिडरहरूको मात्रै छ, अरूको छैन।
हामीसँग एकजना शुभ लडाकु हुनुहुन्छ।
बेलामा त्यहाँ जानु हुँदैन, अनि छोरालाई अनि छोरीलाई अरूले त्यहाँ अन्माउनु पर्छ भन्ने के गाउँमा अस्ति भर्खरै हाम्रो गाउँमा एकल महिला एकजना आमा हुनुहुन्थ्यो।
एउटा सानो गाउँको बस्ती उहाँ यहाँ के डेरीमा काम गर्दै हुनुहुन्छ अरे कि।
अनि त्यो छोराले शुभ साइतमा त्यहाँ जाँदाखेरि टिका लगाउँदाखेरि तपाईँले नगर्नु है, अनि आफ्नो उसको ठुली आमाले चाहिँ गर्नुहुन्छ भनेर भन्नुभयो के।
म तपाईँलाई भेटाउँछु उहाँसँग है।
त्यहाँनिर पनि हामीलाई कति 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 चाहिँ पीडा हुन्छ के, त्यस्ता त्यस्ता शब्दहरूमा चाहिँ कति धेरै पीडाहरू हुन्छ।
मलाई आउनु भन्छ आउँछ
त्यही भएर म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्तै ठाउँमा हामी कुनै ठाउँमा त्यस्तो भएको बेलामा चाहिँ हामीले त्यहीँनिर प्रतिकार गरौँ के, त्यहीँनिर प्रतिकार गर्न सकौँ।
बग्रिनु भयो, त्यही त भनेको तपाईँ बोल्न आफ्नो बात।
तर गऱ्यौँ भने मात्रै हामी लिडर बन्छौँ होला जस्तो लाग्छ मलाई। अब हामी यो कोरोना भाइरस सम्बन्धीको जनचेतनामूलक कार्यक्रम हो, तर पनि हामी यो 16 दिने महिला हिंसाको पनि कुरा गर्छौँ। हामी घरभित्रै पनि कति चाहिँ दिदीबहिनीहरू एकल महिलाहरू सासूबाट, जेठाजुबाट अनि देउरबाट पनि हामी पीडामा परेका छौँ र सम्पत्तिमा पनि त हामी कतिपय एकल महिलाहरूले सम्पत्ति पनि आफ्नो नाममा ल्याउन नसकेको अवस्था पनि छ। तिनी पनि पीडा हिंसा नै हुन्। तिनी पनि दिदीबहिनीहरूलाई कतिपय म हाम्रै उपाध्यक्षज्यूले अहिलेसम्म पनि आफ्नो सम्पत्ति आफ्नो नाममा ल्याउन सक्नु भएको छैन। उहाँ लिडर गर्नुहुन्छ, उपाध्यक्षसम्म उहाँ केन्द्रसम्म पुगिसक्नु भएको छ र पनि उहाँले चाहिँ आफ्नो नाममा सम्पत्ति ल्याउन सक्नु भएको छैन।
लिडर अर्काको लड्नुहुन्छ, आफ्नो लड्नु सक्नु भएको छैन।
अहिले त नि हामी त्यहाँनिर पनि हामी कति हिंसामा परिरहेछौँ।
त्यही हो,
यो पनि हिंसा त हो नि। छोराछोरी पढ्ने भएको छन् उच्च स्तरसम्म, आफ्नो नाममा सम्पत्ति भएपछि त्यही हामीले बैङ्कमा राखेर छोराछोरी पढाउन सक्छौँ, सहज हुन्थ्यो। त्यो पनि हाम्रो नाममा छैन, अरूसँग हात थाप्नुपर्ने अवस्था छ हामीलाई, कति गाह्रो छ।
दिन्न कहिले पनि।
तर मैले चाहिँ ल्याएको छु है, फेरि मलाई चाहिँ सहजै दिनुभएको छ।
पीडा हो क्या
मैले 6 वर्ष अगाडि नै मैले आफ्नो नाममा ल्याइसकेको छु।
त्यहाँ, किनभने त्यहाँ बाँच्दै थियो, त्यही भएर
मलाई चाहिँ त्यति गाह्रो छैन, तर अरू दिदीबहिनीहरूलाई चाहिँ धेरै गाह्रो छ हाम्रो।
त्यहाँको वातावरण अर्कै थियो, त्यही भएर त्यहाँको वातावरण अर्कै थियो क्या, होइन उहाँको वातावरण अर्कै थियो, अर्को वातावरण अर्कै थियो, त्यही
पीडित त तपाईँहरू नै रहेछ नि त्यो।
त्यसै गरेर अनि हामी दिदीबहिनीहरूले चाहिँ अब धेरै कुरा चाहिँ म गर्न चाहँदैन, धेरै कुरा चाहिँ उपाध्यक्षज्यूले पनि गर्नुभएको छ, दुईजना प्रशिक्षकज्यूले पनि गरिसक्नु भएको छ।
भएर क्या मैले ल्याएको छु भने है उसले
अनि एउटा कुरा चाहिँ उपाध्यक्षज्यूले भन्न बिर्सेको कुरा चाहिँ म भन्न चाहन्छु। कतिपय दिदीबहिनीहरूलाई थाहा छ, हाम्रो चाहिँ बाँके जिल्लामा द्वन्द्वपीडित तथा एकल महिला सञ्जाल बाँकेको भवन बनिरहेको छ।
यो कोरोना भाइरस लाग्छ, छुट्टै खानुहुन्न, यो भुइँमा खसेर खानुहुन्न, थाहा छ कोरोना लाग्छ भने
त्यो भवनमा पनि आपन्नत सबैजनाले आपन्नत गरिदिनु हुन पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुहोला, त्यहाँ अनुगमन गरिदिनु होला। हामी धेरै आशावादी हुनेछौँ तपाईँहरूको अनुगमन र तपाईँहरूको साथ सपोर्टबाट।
खाइदियो पूजा।
त्यसै गरेर हामी ले भवन बनाउने तयारी गरिरहेछौँ। त्यहाँ पनि कतिपय दिदीबहिनीहरू आउनुहुन्छ, हिंसा पीडित दिदीबहिनीहरूलाई हामीले घरमै राख्नुपर्ने अवस्था पनि छ। कहिले शोभाजीको घरमा, कहिले मेरो घरमा, कहिले चाहिँ विजयको घरमा राखेर पनि हामीले वकालत गरिदिनु पर्ने अवस्था छ। हामीले आफ्नै भवन भयो भनेपछि दिदीबहिनीहरूलाई त्यहाँ ओत लाग्ने ठाउँ पनि हुनेछ र दिदीबहिनीहरूले दुःख सुखका त्यहीँ आफ्नै छहारीमा बसेर पनि बिताउनु हुनेछ।
चिसो भइसक्यो त, चिसो भइसक्यो।
र हामी नेपाल सरकारको मात्रै आशा नगरौँ, हाम्रा दिदीबहिनीहरूले कहाँ हुन्छ, कसरी हुन्छ, कोही कसैले व्यापारीहरूलाई चिन्नु भएको छ भने पनि म्याडम यो व्यापारीहरूले चाहिँ हामीलाई पैसा दिन सक्नुहुन्छ अनि यहाँ आउनुहोस् कुरा गर्नुहोस् भनेर भन्नुहुन्छ भने पनि हामी त्यहाँ गएर चाहिँ कुरा गरेर हुन्छ कि के गरेर हुन्छ हामीले सहयोग माग्न को
कतिजना हुनुहुन्छ
10 बजी बोल्ने भनेको
लागि चाहिँ त्यहाँ जानेछौँ भन्ने भन्न चाहन्छु। र त्यो हजुरहरू सबैजनाले चाहिँ त्यो भवनमा नै आपन्नत गरिदिनु होला र हामी त्यो द्वन्द्ववीर तथा एकल महिला सञ्जालको भवन त्यो सबै बाँके जिल्लामा रहेका सम्पूर्ण एकल महिलाको हुनेछ। त्यो शोभाजी अनि हामी अगाडि बढेछौँ अनि उहाँ लिडरसिप हुनुहुन्छ, उहाँहरूको मात्रै हो भनेर तपाईँले भन्नुभयो भने त्यो चाहिँ बन्नलाई चाहिँ असम्भव हुनेछ। सबैजनाको साथ र सहयोग भयो भने मात्रै हामी त्यसलाई बनाउनलाई सफल हुनेछौँ भन्न चाहन्छु।
एकछिन हाँसेर रहिदिएको
हामी चाहिँ अहिले अझै अहिले भर्खरै पनि हामी कहिले ट्रक व्यवसाय, कहिले निर्माण व्यवसाय सङ्घमा, कहिले जिपर्कामा अनि कहिले चाहिँ जिल्ला प्रशासनमा धाइरहेका
ल सरस्वती माई।
बिचराले पुरा सिरियस बनाइदियो।
छौँ। हामीले कहिले कसले सहयोग दिन्छ, को छ त ताता अनि भनेर। अब जसले हामीलाई दिन्छ त्यो सहयोग दिन्छ, त्यसैले त एउटा इँटा थप्यो भने पनि त्यो चाहिँ बन्ने छ भनेर हामी सबै ठाउँमा चाहिँ माग्दै माग्दै हिँड्नेछौँ
अस्ति छोराको बिहामा बाहुन साहुन डिस्कस गरेर त मेरो ब्याङ्क
हाम्रो बाहुनले त्यस्तो भन्नु हामीले भनेको छैन।
भन्नुपर्छ। हामीले माग्दै हिँड्नु परेको छ। हामीसँग सम्पूर्ण हुन्थ्यो, हामीसँग सम्पूर्ण हुन्थ्यो भने त हामी
मैले के गरेर हाम्रो बाहुन त्यही हो, म पनि त्यही हो, अर्को विरोध
ट्याक्कै
कसैसँग माग्ने
गर्नु
होइन, मान्दैन होला, जोडी भएको जानुपर्छ भनेर।
थिएनौँ होला, कसैसँग पनि हात थाप्ने थिएनौँ होला। तपाईँहरू सबैजनाले नै त्यसमा आपन्नता गरिदिनु होला।
त्यहाँबाट मैले अनि के भने, ओहो त्यसो भए त बाहुन बाजे एउटा कुरो खोजिदिनु पऱ्यो भनेर मेरो छोराले भने ठिक भन्नुभयो मम्मी, जोडा भए त जोडा मेरो मम्मी नगएर त्यहाँ अरूलाई लिएर जान्छु म भनिदिएछ सर।
सबैजनाको साथ र सहयोग भयो भने मात्रै त्यो भवन बन्नेछ भन्न चाहन्छु म। अनि त्यसै गरेर यहाँ यस कार्यक्रममा आएर प्रशिक्षकको रूपमा केही कुराहरू सेयर गर्नुभयो हिरा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो छोरा ल्यायो क्या।
पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा संस्थापक उपाध्यक्षज्यूले पनि संस्थाको बारेमा धेरै कुराहरू सेयर गर्नुभएको छ र डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो होटललाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
यहाँ होला बाहिर आइसक्नु जानुभयो।
हस्त धन्यवाद।
खानु।